यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आमा जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह बाबु। हजुर,
हजुरको नाम बताइदिनुहोस् न।
मेरो कृष्ण कुमारी बस्नेत हो।
हजुर, घर कहाँ नि आमा हजुरको?
घर चाहिँ मैना पोखरी हो।
मैना पोखरी भनेको कुन जिल्ला पर्यो?
मैना पोखरी दोलखा जिल्ला।
दोलखा।
हजुर।
अनि परिवारमा को को हुनुहुन्छ हजुरको?
परिवारमा
होइन, सदस्यहरू।
विश्वासी श्रीमान हुनुहुन्छ, छोरा बुहारी, नाता नातिनी, छोरीहरू तिनवटा हो मेरो।
ए, राम्रो ठुलो परिवार रहेछ है।
हजुर।
अनि सबैजना विश्वासी कि?
विश्वासी छोरी एउटा चाहिँ विश्वासी हो, अनि यो छोरी दुईवटा छोरी विश्वासी हो, अनि एउटा छोरी ठुली छोरी होम शान्तिमा गएको छ।
ए, अनि छोरा नि छोरा?
अनि त्यो पनि अनि छोरा त ऊ परमेश्वरमा ऊ त्यसलाई चाहिँ सानो हुँदा 2-3 महिनाको हुँदा साह्रै बिमारी थियो होइन, बिमारी भयो अनि त्यसलाई चाहिँ थाहा छैन, अनि परमेश्वरमा नै ऊ गरेको छ मैले सानो हुँदा।
ए, तपाईँले परमेश्वरमा राख्नुभयो अनि त्यो बिमारबाट छुटकारा भयो?
हजुर हजुर, परमेश्वरमा नै बिमार भएर अनि निको भयो।
के बिमार भएको थियो नि छोरा?
छोरालाई चाहिँ अनि त्यसो पखाला लाग्ने अनि रगतमासी जस्तो अनि त्यस्तो भयो।
वहीँ दोलखामै?
होइन, यता काठमाडौँ उसमा बालाजुमा थियो त्यतिखेर।
ए,
अनि त्यहाँबाट त अनि हस्पिटलमा लाँदा पनि अनि दुईवटा तिनवटा केटाहरू मरेछ त्यो दिन, त्यो हो त्यही त्यसमै भर्ना भयो। अनि त्यहाँबाट त परमेश्वरमा नै राखेको, परमेश्वरकै हातमा राखेको छ त्यतिखेरै छोरालाई। अनि अहिले चाहिँ विश्वासमा छोरा विश्वासमा आएको छैन, तर म यहाँ प्रार्थना गर्छु।
अनि चट्टै भयो? ए,
अनि
प्रार्थना गरिराख्नु भएको छ। भनेपछि दुईटा छोरी अनि तपाईँ चाहिँ विश्वासी हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि श्रीमान नि?
श्रीमान चाहिँ ऊ 3 महिना जति प्रार्थनामा विश्वासमा आउनु भएर त्यो ग्रहण गरिनु भएर थिए। अनि त्यहाँबाट अनि चुरोट पनि खानुहुन्थ्यो, रक्सी पनि खानुहुन्थ्यो, अनि त्यो तास पनि खेल्नुहुन्थ्यो। अनि त्यस्तो खेल्नु पाएनछन् होइन।
हजुर।
अनि त्यहाँ ऊ गर्दाखेरि अनि ग्रहण गर्दाखेरि यसो यसो नगर भनेर अनि गुरुबाबुले भन्दाखेरि अनि त्यो खानु नपाएपछि त अनि त्यसै नै ऊ भयो। अनि ल यो परमेश्वरमा विश्वास गरेपछि त पागल हुने रहेछ भनेर अनि संसारमै फर्केको छ अहिले।
ए, भनेपछि रक्सी खान नपाउने, जुवा तास खेल्न नपाउने रहेछ भनेर अनि फर्किनु भयो।
हजुर।
ए, कस्तो दुःखको कुरा है।
अनि चुरोट 24 घन्टा खाने, खानु पाउँदैन भनेर परे खाने ठाउँमै फर्क्यो।
ए, छोड्नु भयो।
हजुर।
अनि हजुरले सम्झाउनु भएन उहाँलाई?
अब के सम्झाउनु, अब अनि
सम्झाएर नि मान्नु भएन होला नि।
सम्झाउँदा पनि अब त्यो अब अलि दिन त्यो नखाँदाखेरि अब बिमाकै कस्तो भयो, त्यो खानु नपारो। अनि परमेश्वरले त्यस्तो पारेको त होइन निसै नै। उसको चाहिँ अनि यहाँबाट मुटुबाट नै यहाँ घाउबाट अनि क्यान्सर जस्तो भएर अनि भएको थियो र अनि ऊ गरेको थियो। अनि त्यो चाहिँ निको भयो, 2-3 महिनामै निको भयो। त्यो निको भएपछि अनि संसारमा फर्किनु भयो।
ए, चङ्गाइ पनि पाएर अनि उहाँ फर्किनु भएको हो।
हजुर हजुर हजुर।
ए, भनेपछि हजुर अहिले एक्लो, हजुरलाई चाहिँ कस्तो लाग्छ? विश्वास एकदम बलियो हुनुहुन्छ हजुर कि कहिलेकाहीँ म पनि छोड्नुपर्छ क्या फेरि,
आहा, म त अहिले त्यस्तो लाग्दैन, त्यस्तो छोड्नु मन लाग्दैन, छोड्दा नि नछोड्ने।
त्यस्तो लाग्दैन?
अनि त्यहाँबाट त मैले चाहिँ अनि पहिला संसारमा हुँदा चाहिँ अनि बिमारी भयो। अनि त्यहाँबाट अनि ऊ म साह्रो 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 बिमारी भएर 2-3 चोटि नै बिमारी भएर पहिला छोरा 2-3 महिनाको हुँदाखेरि, छोरा गर्भमा हुँदाखेरि नै मलाई यो यस्तो ऊ किताबहरू दिइरहेको थियो एउटा साथीले, अनि यस्तो पढ्नुपर्छ भनेर।
को तपाईँ बिमारी हुनुभएको थियो? हजुर।
अनि त्यहाँबाट त्यसो पढ्दाखेरि चाहिँ मलाई अनि एकदम निद लाग्ने क्या, यसरी घोप्टेर ल्याउने, निद लाग्ने, अनि पढ्नु मन नलाग्ने।
ए,
अनि यस्तो यो किताब पढ्दाखेरि खालि जति निदाए पनि घोप्टिन्छ मलाई, अनि निदाउँछ निदाउनुहुन्छ, निद लाग्छ भनेको। अनि त्यहाँबाट त मम्मीले चाहिँ यस्तो पढ्नु हुँदैन फ्याँक्दे भनेर भन्नुभयो हाम्रो मम्मीले, मेरो मम्मीले चाहिँ।
हजुर।
अनि मेरो मम्मीले त्यसो भन्नुभयो। अनि त्यहाँबाट त माइतमा चाहिँ मेरो बुबा विश्वासी हो।
ए, तपाईँको आफ्नै बुवा चाहिँ विश्वासी?
अनि मेरै बुबा विश्वासी। अनि त्यहाँबाट त अनि सबैले अनि ऊ गर्नुहुन्थ्यो, रिस गर्नुहुन्थ्यो दाइहरूले, मम्मीहरूले सबैले। अनि बाउको जस्तै अनि किताब पढ्नु थालेछ भनेर अनि मलाई पनि त्यसो भन्नुभयो मम्मीले, पढ्नु हुँदैन भनेर।
ए
अनि त्यहाँबाट अलि दिन चाहिँ छोडेको मैले, त्यो छोडेको यो त्यो बुक बाइबल किताब पनि। अनि यहाँ काठमाडौँ जाँदा आउँदाखेरि अनि गाउँबाट त्यो राख्नु हुँदैन, त्यो एक दुई पैसा त्यो चेपमा हालेर तामाकोसीमा बगाइदियो भनेर भन्नुभयो मम्मीले। अनि त्यहाँबाट बगाइदिएको।
ए, के फेरि भन्नु त, के भन्नुभयो अरे?
अनि बाइबल क्या बाइबल, ठुलो बाइबल।
बाइबल। ए, बाइबल बगाइदिए भन्नुभएको?
म बुबा खस्नुभयो, बुबा खसेपछि मेरो छोरा नातिले मेरो घरमा ल्याएछ त्यो बाइबल।
अँ हजुर।
अनि मलाई थाहा थिएन यस्तो बाइबल रहेछ। अनि त्यहाँबाट त यो बाउको बाइबल पो रहेछन्, यो त कहाँबाट आएछन् भनेर छोरा एउटा भादा केटा र मेरो छोरा आएछ, अनि तिनीहरूले ल्याएको रहेछ। अनि यो कसले ल्याएको भन्दाखेरि मैले होइन यसले हो भन्छ, यसले होइन तैँले हो भन्छन्, त्यो केटाहरू दुइटा त्यसो भन्यो। अनि त्यहाँबाट त मैले सिउरी राखेको थिएँ। अनि पछि माइतको जाँदाखेरि अनि यसरी बुबाको बाइबल त त्यो त तर मेरो घरमा ल्याएछन् बाबुहरूले भनेको। अनि त्यहाँबाट त त्यो नराख, अनि ऊ तामाकोसीमा बगाइदिए भनेर भन्नुभयो मम्मीले। अनि त्यहाँबाट त हो न हो, अब त्यत्रो परमेश्वरको वचन अब थाहा नभएपछि त के गर्नु।
ए अँ
पछि अनि परमेश्वर क्षमा दिनुहोस् है मलाई, त्यो थाहा नभइकन मैले त्यस्तो गरेँ भनेर अनि बगाइदिएको, मैले बगाएको।
अँ तपाईँले बगाउनु भएको? ए, अनि पछि क्षमा माग्नुभयो?
अनि त्यहाँबाट त पछि अनि त्यसै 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 त्यो अनि नगरेको, अनि परमेश्वरमा विश्वास गरेको थिएन मैले। अनि त्यहाँबाट पछि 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 दुई तिनचोटि नै बिमारी भएर साह्रै बिमारी भयो। अनि बिमारी भएर बिसेक भयो। अनि त्यहाँबाट त त्यो परमेश्वरमा विश्वास गर्ने दिन चाहिँ अनि 3 दिन 4 दिनको मात्रै बिमार लागेको थियो मलाई, ज्वरो आरो। अनि त्यो ऊ निमान्य भएको छ कि के भएको छ। अनि बेलुका चाहिँ ठिक ठिकै थियो। अनि निदाएपछि चाहिँ म मरेछन् क्या, ओछ्यानमा नै मरेछन्, त्यो निमान्य भएको छ क्यारे,
ए, तपाईँ मर्नुभएको जस्तो लाग्यो तपाईँलाई?
होइन मरेछ नै, मरेको नै थाहा पाएको मैले हो।
ए हो र?
अनि त्यहाँबाट अनि यसो अब बौरेको जस्तो गऱ्यो, बिम्झ्यौ।
फेरि बिउजनु भयो? अँ।
अनि त्यहाँबाट त अनि एउटा छोरी मात्रै थियो त्यतिखेर, यो छोरी नि कता थियो कि। अनि त्यहाँबाट त यो पनि थियो। अनि त्यो दिन चाहिँ एउटा छोरी मात्रै थियो। अनि त्यहाँबाट त वल्लो कोठा पल्लो कोठा, अनि वल्लो कोठामा म सुतेको थियो र अनि पल्लो कोठामा त्यसलाई थाहा पाएन, म यस्तो भएको थाहा पाएन। अनि बत्ती बालेर कान्छी अनि उठ न, म त मर्ने रहेछ, अब तिमीलाई डर लाग्छ कि लाग्दैन, अब मान्छे बोलाउँ भने नि यति 12 बजी रहेछ, 12 बजी कोही पनि आउँदैन, त्यति पानी परिरहेछ, म मऱ्यो भने डर लाग्छ कि लाग्दैन छोरी भन्दाखेरि त्यसले पनि डर लाग्दैन मम्मी भन्यो।
ए, तपाईँलाई किन त्यस्तो मर्छु जस्तो लाग्यो तपाईँलाई?
हजुर।
किन मर्छु जस्तो लाग्यो तपाईँलाई?
अनि मरेर नि बौऱ्यो, अनि मर्छ होला भनेर अनि
तपाईँले आफै मऱ्यो भनेर कसरी भन्न सक्नुहुन्छ?
होइन त्यो दिन चाहिँ त्यो रात चाहिँ अनि त्यो सिरानतिर बत्ती खोज्ने रहेछन्, बत्ती पनि भेटेन। अनि त्यहाँबाट यो विदेशी जस्तोले यसो गर्छन् यसो गर्छन्। अनि के मेरो नाउँ त कृष्ण कुमारी हो भन्ने रहेछ, फेरि मलाई सुर छैन, बिम्झेको नि छैन। अनि त्यतिखेर मरेको बेला नै त्यस्तो अनि त्यस्तो आवाज आयो। अनि त्यहाँबाट त यसरी उ गर्छु, अनि सिरकले मुख छोप्दा पनि अनि के के देख्छन्, झिलिमिली झिलिमिली नै देख्छन्, झिलिमिली के के देख्छ के के देख्छ, होइन के देख्छन् यो यसरी भनेर यसो गर्दा पनि त्यो देख्छ।
अँ।
देख्छ।
जति आँखा चिम्म गरे पनि झिलिमिली देख्नुभयो तपाईँले?
अनि
मान्छे देख्नुभयो कि बत्ती झिलिमिली मात्रै देख्नुभयो?
होइन त्यो के हो ऊ देख्छन् क्या, यस्तो फुल फुलेको जस्तो झिलिमिली त्यस्तो, अनि उज्यालो कुरोहरू देख्छन् क्या। अनि त्यहाँबाट त्यस्तो त्यस्तो देख्यो। अनि त्यहाँबाट अनि त्यो दिन चाहिँ त्यो बेलुकासम्म नै त्यो अरू थोकमै छु म, हिन्दूमा नै। अनि त्यहाँबाट यही अब निश्चय नै मर्ने नै रहेछ, अब म खाएपछि चाहिँ अब म मरेपछि चाहिँ अब यो मेरो छोराछोरीलाई पनि दुःख दिन्छ यसले भनेर। अनि त्यहाँबाट तिमी नानी दाइ छोरी भने नानी दाइकन बसेको बस भनेको। अनि त्यहाँबाट त अनि अब म मऱ्यो भने के गर्छौ त, अब छोरा पनि आर्मीको मान्छे बोलाउँ भनेदेखि अनि माओवादीले आक्रमण गर्छ बाबु नानी, अनि तिमीहरू दुइटाले एकछिन त बोक्नु सक्छ होला नि मलाई, वरतिर परतिर घर गाउँले जम्मा भइहाल्छ भनेको। अनि बोक्छु मम्मी भन्यो, त्यसले पनि बोक्छु मम्मी भन्यो। अनि त्यहाँ
कति वर्ष अगाडिको कुरा होला आमा यो? आम माओवादी भन्नुभयो भनेपछि?
माओवादीको भर्खरको माओवादीको जगजग उठेको थियो।
ए, त्यो 20-22 वर्ष अगाडिको कुरो हो।
हजुर। अनि त्यहाँबाट त अनि त्यसो गर्दै अनि ननिदाइकन बसेँ, अनि ननिदाइकन बसेको। अनि त्यहाँबाट त भोलिपल्ट बिहान अनि बिहानै उठेँ। अनि बिहान उठिसकेपछि चाहिँ हाम्रो ससुरा धामी हो। अनि त्यहाँबाट त यति के के हो थियो त्यो शैतानको कुरोहरू। अनि त्यहाँबाट यति झोलाभरि अनि मैले नि त्यो झुन्डाइराखेको थियो, अनि पैसाहरू पनि यति भएको थियो त्यहाँ। अनि त्यहाँबाट त अनि यो झिकेर पार त्यो खोला पारी अनि काँडाको उसमा बिचमा हालिराखेको छोरी यो, अनि थुकेर फर्केर आइज भनेको। त्यसले नि लगेर अनि बाटोमा झेलमेल पारेर छारपार पारेर आएछ। अनि त्यो दिनदेखि अनि मैले अनि अब चाहिँ यो अब ऊ यस्तो म गर्दिनँ, यो धामी झाँक्री लाउँदिनँ भनेको। अनि त्यसको अगाडि दिन, त्यो गर्नुको अगाडि दिन आज जस्तो मैले त्यसो गरेँ, भरे जस्तो त्यस्तो भयो, हिजो जस्तो नै एउटा धामी थियो त्यहाँ पर्तिर। अनि बोलाउँदाखेरि अनि छैन भनेर आएछ छोरी। अनि त्यहाँबाट त भरेभन्दा ती खोक्छन् होरतिर परतिर। अनि त्यहाँबाट त्यसलाई धामी झाँक्री लाउँदा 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 पछि त्योभन्दा पहिला नै धामी झाँक्री लाउँदा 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 आजै भोलि नै यस्तो उस्तो सबै गर्दा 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 केही सिप लागेन। अनि मलाई विषय हुन्छ भनेदेखि यस्तो कुरो दिन्छौ भने, यस्तो कुरो छ भने म निको पार्थेँ भन्ने विचार छ भनेदेखि चाहिँ ऊ म खोज्छु जसरी भए नि खोज्छु, मलाई निको हुन्छ भने ऊ झारफुक देऊ, नभएदेखि म यस्तो झारफुक गर्दिनँ भनेको त्यो बुढालाई। अनि त्यहाँबाट त ऊ त्यो कानको त्यो सुन फुकालेर त्रिशुल बनाएर ल्या, अनि तँलाई बिसेक पार्छु भन्यो
ए, झाँक्रीले?
झाँक्रीले। अनि त्यहाँबाट त्यो मेरो करेसा कटेर नआइज, म मर्छु, तँलाई यो सुन फुकालेर त्रिशुल बनाएर दिँदैन भनेर त्यो अगाडि दिन त्यसलाई इन्कार गर्यो। भोलिपल्ट बिहान चाहिँ अनि परमेश्वरमा विश्वास गरेको मैले। अनि त्यहाँबाट त अनि त्यो परमेश्वरमा विश्वास गरेपछि चाहिँ अनि ऊ मण्डली त्यहाँ थिएन, कोही विश्वासी थिएन त्यो ठाउँमा, म एउटा मात्रै त्यो ठाउँमा। अनि त्यहाँबाट त अनि उता जिरी कति भाडा त्यतिखेर त 20-30 रुपियाँ लिन्थ्यो, अहिले त 80-90 रुपियाँ लिन्छन्।
हजुर।
अनि त्यहाँबाट त बिहानै जान्थ्यो हिँडेर बिहानै, अनि सेवाको लागि 8 बजी नै जाम हुन्थ्यो उता मण्डलीमा सेवामा। अनि त्यसरी त्यसो गरेर अनि ए परमेश्वर अब यहाँ पनि हामीलाई पनि यहाँ विश्वासी आओस्, मण्डली थापना होस् भनेर अनि ऊ गरेँ, प्रार्थना गरेँ। अनि त्यहाँबाट पछि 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 अनि त्यहाँबाट त्यो धामीले थाहा पाएछन् होइन। त्यो धामीले थाहा पाएपछि ऊ त्यसको बुढी पनि ल्याएछन् मेरो घरमा, त्यो धामीको बुढी त्यही हो मलाई भेट्ने, त्यही बुढीलाई ल्याएर आएछ।
कसको, धामीको? किन?
बहिनी तिमी कहाँ गएको, यो पनि मर्न आँट्यो, यसलाई पनि विश्वासमा लैजा भनेर त्यो धामीले त्यसै ल्याएछ।
ए अँ।
अनि तिन चारजना मेरोमा घरमा पास्टर पास्टरनीहरू आएको थियो। अनि त्यहाँबाट त अनि त्यो तिनीहरू दुइटा पनि विश्वासी भएर अनि त्यो त्रिशुल बनाएर ले भन्ने चाहिँ बुढाको बुढी लिएर आएछ त्यहाँ। अनि त्यहाँबाट नि हिजो अस्तिसम्म थियो, 12-13 दिन भयो त्यो बुढा मरेको।
अनि तिनीहरूले नि बत्तिसमा नुहायो, तिनीहरूले नि ऊ विश्वास गर्यो। अनि त्यसले विश्वास गर्छ भनेर त मलाई मनमै थिएन। हो यो बेड जत्रो थियो त्यसको डेलीमा मान्छेमा यत्रो बोकेर हिँड्थेँ। अनि त्यहाँबाट त अनि त्यसरी विश्वास गरेँ। अनि त्यहाँबाट पहिला पहिला चाहिँ कस्तो रिस उठ्यो, कसैले रिस उठायो भनेदेखि अनि डन्डी लिएर हिर्काउनु नै जान्थेँ, म कुट्नु नै जान्थेँ।
ए।
अनि त्यस्तो रिस पनि छैन अहिले, अनि मन परिवर्तन भएको छ। अनि त्यहाँबाट अनि अहिले चाहिँ अहिले पनि मलाई यो घुँडा दुख्ने, घुँडा दुखेको दुखेकै पहिलो सार्नै नसक्ने गरी घुँडा दुख्छ कहिलेकाहीँ। अनि त्यहाँबाट त मलाई पहिला अनि राति राति चाहिँ ठ्याप्पै यो रात पऱ्यो कि अनि यो आँखा नै ढाक्ने, यसरी उघार्नु नै नसक्ने। अनि बिहान बल्ल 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 उघार्ने, बिहान बल्ल बल्ल उघार्ने। अनि त्यहाँबाट दिउँसो अनि सरसौँदो जस्तो त्यस्तो रोग।
कस्तो हुने?
राति झ्याप्प साँझ पऱ्यो कि राति आँखा बन्द हुने त्यस्तो रोग थियो मलाई, त्यस्तो व्यथा लागेको थियो।
ए। राति आँखा खोल्न नसक्ने, बिहान खोल्थ्यो?
अनि बिहान चाहिँ बल्ल बल्ल खोल्थेँ।
ए।
अनि होतै बुढाले भेदेको भनेर अनि टुना भेदको ऊ तन्त्र मन्त्रको धामी झाँक्री संसार देख्ने ठाउँमा र धामी झाँक्री यो ठाउँमा छ भन्ने ठाउँमा मेरो यो खुट्टाले टेकेर कहाँ पुग्यो कहाँ, अब त्यहाँबाट जान्छु रुँदै, अब आँखा बन्द हुने रहेछ, अब मर्नु नै पर्यो, अब मर्नु पर्यो, आँखा बन्द भएर त म निसै नै नबाँचोस् भन्ने विचार थियो। अनि परमेश्वरले नै पछि अनि निको पार्नुभयो। अनि संसारलाई ऊ धामी झाँक्री लाउँदा पनि अनि कहिले कहिले कति खायो पैसा, कहिले कति खायो, निको भएको छ भन्ने मात्रै दिउँला, निको भएन छ भन्ने म कबल दिँदैन भन्दा कोही रिसाएर म हिँडेँ। अनि त्यहाँबाट हजुर
कति जति खर्च गर्नुभयो धामी झाँक्रीहरूमा? कति जति पैसा खर्च गर्नुभयो
खर्च भयो मेरो, खर्च भयो धेरै नै।
धामी झाँक्रीमा? कति जति?
ए ऊ 80-90 हजार थोरै थोरै दिँदा पनि 80-90 हजार कसैलाई दिँदै दिएन बिसेक भएन भनेर।
ए, त्यत्रो खर्च गर्नुभयो है?
अनि कसैलाई थाल भाँडो समेत दिएको पैसा नआउँदाखेरि मैले अनि त्यस्तो त्यस्तो गरेँ।
ए।
अनि त्यहाँबाट अहिले चाहिँ ठिकै छ।
अनि तपाईँले सुसमाचार सुनाएर कोही प्रभुमा आएको छ?
मैले सुसमाचार सुनाएर त अलिअलि त आएको छ, मण्डली अहिले थापना भएको छ मैना पोखरीमा नै। अनि त्यहाँबाट प्रार्थना गर्दा गर्दाखेरि ऊ शङ्खसभातिरको कहाँ कहाँको दिदीबहिनीहरू आछ, मेरै घरमा आछ, चार पाँचजना, तिनजना आइमै, दुईजना केटा मान्छे आछ।
ए।
अनि त्यहाँबाट एउटा चरीकोटमा नै छ एउटा फिलेमन भन्ने पास्टर। अनि त्यहाँबाट तिनीहरू गर्दाखेरि अनि ऊ पछि मैना पोखरीमा नै मण्डली स्थापना भयो। अनि बाहुनको घरमा मैना पोखरी बाहुनको घरमा मण्डली स्थापना भयो।
ए।
अनि त्यहाँबाट चाहिँ अनि थुप्रो छ अहिले चाहिँ मैना पोखरीमा
ए, मण्डली थुप्रै छ।
मण्डली थुप्रै छ। अनि मण्डली त एक ठाउँ मात्रै कि विश्वासीहरू थुप्रै छ।
ए।
अनि त्यतिखेर अनि उयोलाई विश्वास गर, छोरीलाई विश्वास गर भन्दा पनि प्रार्थनै नगर्ने। अर्को छोरी बिमारी भएर त्यो बल्ल बल्ल प्रार्थना गरी माग्नुलाई लान्छौँ। अनि लोङ सुकमेल खाएर बस्छन् त्यो छोरी। अनि त्यस्तो भनेकै नटेर्ने यिनीहरू।
अँ। ए।
अनि त्यहाँबाट अहिले चाहिँ यो अनि यो पनि त्यो पनि अनि बत्तिसमा नर अनि हजुर
दुइटै छोरीहरूले बप्तिस्मा लिइसकेछन्।
बत्तिसमा लिइसकेको छ। अनि त्यो पनि अनि सानो हुँदा बल्ल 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 बाँचेको हो। अनि यिनीहरू सबै परमेश्वरले नै बाँचाएको हो, परमेश्वरको हातमा राखेको छु।
अनि छोरालाई सुसमाचार सुनाउनुहुन्छ होला नि?
अब हामीले प्रार्थना गर्दाखेरि बुहारी ढोका लाएर बस्छन् सुन्छ भनेर।
ए।
अनि छोरा पनि अनि छोराले चाहिँ घरमा के हो मानेको छन् त्यहाँ ऊ के हो राखेको छ, मम्मी मम्मी यो राखेर हामी उ गर्छु, डिस्टर्ब नगर्नु है मम्मी भन्यो, ल ल भनेको। अनि तिनीहरू कोठामा अनि तिनीहरूको कोठामा अनि त्यस्तै।
ए।
अनि एक दिन त कसो नआउला, पछि परमेश्वरले विश्वासमा परमेश्वरले डोराइहाल्छ नि उनीहरूलाई पनि। अनि उनीहरूले बुझेको छैन। अब कतिचोटि नबुझेको बुझेको मान्छे त परिवर्तन भएर फर्किने रहेछन्।
हो त नि। चिन्ता नगर्नुहोस्, उहाँहरू पनि आउनुहुन्छ।
हजुर।
अरू को को छ तपाईँको परिवारमा प्रभुमा आउन?
अब जेठी छोरी आउँछ कि जस्तो छ, अब होम शान्ति छोडिसक्यो।
ए छोड्नुभयो?
अब अहिले चाहिँ त्यहाँ पोहोर हाम्रो कोठामा आएको थियो र अनि पेट दुख्यो भनेर मरि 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 दारा किटेर बस्ने रहेछ। अनि पेट दुख्यो भनेर हामी आमा छोरीले प्रार्थना गरिदिएपछि त्यसको पेट दुखेको छैन, अहिलेसम्म दुखेको छैन।
सन्चो भयो? ए
त्यो पनि होम शान्तिलाई छोडेछ अहिले चाहिँ, छोडेको चाहिँ भन्दैन, तर मैले थाहा पाइसकिसक्यो। अनि होम शान्ति चाहिँ छोडेछ।
ए
अनि
ल, अनि तपाईँको प्रार्थनाको विषय केही छ आमा?
प्रार्थनाको विषय अब
एउटा त छोरा र छोरी प्रभुमा आओस् भनेर होइन?
प्रार्थना गर्छु, छोराको मन पनि परिवर्तन होस्, छोराले पनि दुबईमा छ छोरा अहिले, अनि दुबईमा परमेश्वरलाई पाउन सकेको होस् भनेर अनि प्रार्थना गर्छु।
ए
बुहारीको मन पनि परिवर्तन होस् भनी, नाता नातिनी छन् सानो सानो, त्यो नाता नातिनीहरू परमेश्वरमा पछि दोस्रो पुस्तकमा परमेश्वरको असल खाँबा, मण्डलीको असल खाँबा होस् भनी, पृथ्वीको पल्लो छेउसम्म यिनीहरू साँची हुन सकेको होस् भन्दै प्रार्थना गर्छु म।
हुन्छ आमा, धन्यवाद छ। तपाईँले जीवन गवाई दिनुभयो। तपाईँको यो आशिषित जीवन गवाईको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ। जय मसीह।
जय मसीह बाबा।